नमस्कार, तपाई हेरिरहनु भएको छ कार्यक्रम करेन्ट इस्यु शानदार टिभी र शानदार मिडिया एचडीमा। म हुँ दिपेन्द्र पराजुली। देश चुनावी माहौलमा छ। सडकदेखि सामाजिक सञ्जालसम्म नयाँ नयाँ राजनीतिक दृश्यहरू देखिन थालेका छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका दुई चर्चित अनुहार रवि लामिछाने र बालेन्द्र शाह देश दौडामा छन्। दुवैको रोड सोको रफ्तार उस्तै देखिए पनि चुनावी शैली भने फरक फरक छ। एकातिर रवि लामिछाने जो आवश्यक ठाउँमा समर्थकलाई सम्बोधन गर्दै मतदातासँग प्रत्यक्ष संवादमा देखिन्छन्, चोट लागेकै खुट्टामा ब्यान्डेज बाँधेर पनि उनी चुनावी मैदानमा सक्रिय छन्। अर्कातिर बालेन्द्र शाह बालेन भाषणभन्दा बढी उपस्थितिमै जोड दिन्छन्। कारको सनरुफबाट हात हल्लाउँदै मौन शैलीमा प्रचार गरिरहेका छन्। दुवै नेताको लोकप्रियता र भिड उस्तै देखिए पनि उनीहरूको राजनीतिक रणनीति फरक छ। के यो नयाँ फरक शैलीले चुनावी परिणाम फरक पार्ला? के यो भिड मतमा रूपान्तरण होला? यही चुनावी माहौलबीच नेपाली राजनीतिमा अर्को नयाँ शक्ति उदाउने सङ्केतहरू पनि देखिन थालेका छन्। साथै पूर्व राजाको काठमाडौँ फर्काइलाई लिएर पनि राजनीतिक वृत्तमा बहस चर्किएको छ। कार्यक्रमको सुरुवात यहीँबाट सुरु गरौँ, जहाँ रवि बालेनको रणनीति के छ, उनीहरूको रोड सोले के देखाइरहेको छ। बालेन र रवि जता जता जान्छन् समर्थकहरूको भिड जुट्ने गरेको छ। अन्य उम्मेद्वारहरू मतदाता खोज्दै हिँड्छन् भने रवि बालेनलाई मतदाताले नै खोजिरहेका छन्। यो आकर्षण र क्रेज कति दिनसम्म चल्छ यसै भन्न सकिन्न। रवि आज गुल्मीमा छन् भने बालेन धादिङ हुँदै गोर्खा पुगे। रवि भोलि काठमाडौँ आउने तालिका छ। त्यसपछि उनी पार्टीको प्रतिबद्धता पत्रलाई फाइनल गर्न जुट्नेछन्। बालेन सुदन गुरुङ बोकेर गोर्खा पुगेको दृश्य भाइरल बन्यो। फागुन 6 गतेदेखि भने रवि र बालेनको संयुक्त देश दौडा सुरु हुनेछ। उनीहरू दुवैले 7वटै प्रदेशमा आयोजना हुने आमसभालाई सम्बोधन गर्नेछन्। पहिलो सभा 6 गते धनगढीमा हुनेछ। रासपाको डिजिटल रणनीति कस्तो छ हेरौँ यो पहिलो विशेष रिपोर्ट। काठमाडौँदेखि चितवनसम्म अनि देशभर बहुमतको दाबी, रासपाको चुनावी हिसाब कति यथार्थ? उखान छ नि, जहाँ घरको आँगन सुक्खा छ त्यहाँ छिमेकीको बगैँचा हरियो देखेर मात्रै फल पाइँदैन। राजनीति पनि त्यस्तै हो। आधार बलियो भएका ठाउँमा उत्साह देखिनु स्वाभाविक हो, तर त्यो उत्साह देशभर फैलिन्छ कि फैलिँदैन भन्ने प्रश्न अलग्गै हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले त्यही मोडमा उभिएको छ। पार्टीले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि बहुमत अर्थात् 151 सिट जित्ने लक्ष्य सार्वजनिक गरेको छ। तर आन्तरिक मूल्याङ्कन हेर्दा काठमाडौँका केही र चितवनमा आफ्नो बलियो पकड देखाएको स्वीकारोक्ति पनि सँगै छ। यसले प्रश्न उठाएको छ के सीमित क्षेत्रमा देखिएको उत्साहले देशभरको सत्ता सम्हाल्न सक्छ? रासोपाले यसपटक चुनावी प्रचारलाई परम्परागत शैलीभन्दा फरक ढङ्गले अघि बढाउने योजना बनाएको छ। काठमाडौँ स्थित केन्द्रीय कार्यालयबाटै देशभरको प्रचार, समन्वय र रणनीति सञ्चालन गरिरहेको छ। पार्टीले उम्मेद्वारलाई नगद सहयोग नगर्ने तर डिजिटल प्रचारमा केन्द्रीय स्तरबाटै सहयोग गर्ने नीति लिएको छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको फेसबुक पेज आरएसपीमा अहिले लगातार उम्मेद्वारको विवरण प्रस्तुत भइरहेका छन्। उनीहरूले गरेका काम, रवि लामिछानेको लोकप्रियता, बालेन शाहको लोकप्रियता अनि उम्मेद्वारको बायोग्राफी हालिराखिएको छ। उम्मेद्वारका लागि भिडियो, पोस्टर, सामाजिक सञ्जाल सामग्री, अनलाइन विज्ञापन र मोबाइल सन्देश जस्ता काम केन्द्रले सम्हाल्ने योजना छ। यसले खर्च घटाउने र प्रचारलाई एकरूपता दिने पार्टीको दावी छ। तर नेपाली चुनावमा डिजिटल प्रचार मात्रै निर्णायक हुँदैन। गाउँ गाउँमा कार्यकर्ता, घर दैलो, स्थानीय सम्बन्ध र सङ्गठनात्मक उपस्थिति अझै प्रमुख मानिन्छ। उखानै छ, मोबाइलको घन्टीले भोट हाल्दैन, मान्छेले हाल्छ। चुनावी अभियानलाई व्यवस्थित बनाउन पार्टीले केन्द्रमा 3 विशेष टोली गठन गरेको छ। एक टोलीले मिडियामा आउने भ्रामक सूचना र अफवाहको निगरानी गर्दै तथ्य जाँच गर्नेछ। अर्को टोलीले सुरक्षा चुनौतीको विश्लेषण गर्नेछ भने तेस्रो टोलीले आन्तरिक समन्वय सम्हाल्नेछ।
त्यसैगरी उपसभापति डोलप्रसाद अर्यालको नेतृत्वमा 51 सदस्यीय संघीय निर्वाचन सम्पादन समिति बनाइएको छ। यो संरचना प्रदेश, जिल्ला र वडा तहसम्म विस्तार गरिएको छ। प्रदेशगत कमान्डरहरू तोकिएर चुनावी गतिविधि सञ्चालन भइरहेको बताइएको छ। पार्टीले शीर्ष नेतालाई मुख्य चुनावी अनुहारका रूपमा प्रयोग गर्ने रणनीति बनाएको छ, जसमा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहलाई विभिन्न क्षेत्रमा सँगै वा छुट्टा छुट्टै प्रचारमा पठाइने तयारी छ। यो समीकरणले युवामाझ आकर्षण त पैदा गरेको छ, तर राजनीति केवल लोकप्रिय अनुहारको एउटा मात्र खेल होइन। उखान छ, मेला हेर्न आउने भिड र मत हाल्न आउने भिड एउटै हुँदैन।
यो उज्यालो उठाओस्, सबैलाई थाहा हुने गरी अलिकति उज्यालो पारिदिनु होला। सबैले देखुन्, सिङ्गो देशले देखोस् तपाईँले बाल्नु भएको यो उज्यालो, यो साथ, यो माया, यो विश्वासको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को पटक फेरि तपाईँहरूसँग आउँदाखेरि अन्य कुराहरू पक्का पनि गरौँला। हाम्रा उम्मेदवार हरि भूषाल तपाईँसँग घर दैलोमा रहनुहुनेछ। यसपटक हाम्रो लागि तपाईँले पनि भोट मागिदिनु पर्नेछ। आजलाई मैले आफ्नो भनाइ यहीँ टुङ्ग्याएँ। फेरि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दै बिदा चाहन्छु। सबको जय होस्, जय देश, जय घन्टी।
रासोपाले खर्चमा कडाई गर्ने नीति पनि अघि सारेको छ। निर्वाचन आयोगले तोकेको सीमाभन्दा कम खर्चमा युवा लड्ने लक्ष्य राखिएको छ। अघिल्लो चुनावमा न्यून खर्चमै केही उम्मेद्वारको जित उदाहरण पार्टीभित्र चर्चा छ। सहरी मतदाताबारे पार्टीको निष्कर्ष भने रोचक छ। काठमाडौँ जस्तो सहरमा मौन मतदाता ठूलो सङ्ख्यामा रहेको र अन्तिममा परिणाम उल्ट्याउन सक्ने विश्वास पार्टीको छ। तर राजनीतिक यथार्थले अर्को पाठ पनि सिकाउँछ। मौन मान्छेले पनि भोट हाल्छ, तर कसलाई हाल्छ भन्ने कुरा अन्तिम घडीमै थाहा हुन्छ। रासोपाको दाबी छ, उत्साह र डिजिटल अभियानले नयाँ राजनीतिक शैलीको सङ्केत दिएको छ, तर सीमित क्षेत्रमा देखिएको प्रभावलाई देशभर फैलाउन सकिन्छ कि सकिँदैन भन्ने प्रश्न अझै खुल्ला छ। सपना देख्नु राजनीतिमा अनिवार्य हुन्छ, तर उखानले सम्झाउँछ, डोको नबुनेकाले बजारको तरकारी बोक्न सक्दैन। अब हेर्न बाँकी छ, रासोपाको बहुमत सपना मतपेटिकामा पुग्छ कि सीमित प्रभावमै अड्किन्छ। दर्शकवृन्द, कार्यक्रम करेन्ट इस्युमा छौँ। दोस्रो प्रसङ्ग, बङ्गलादेशमा विद्यार्थी आन्दोलनले सरकार ढालेको 18 महिनापछि निर्वाचन भयो। सन् 2024 को जुलाईमा विद्यार्थीको आन्दोलनले तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई सत्ताच्युत मात्रै गरेन, देशै छोडेर भाग्नुपर्ने स्थिति बन्यो। बङ्गलादेशमा निर्वाचनको अन्तिम नतिजा आउने लाग्दा हसिना भने भारतमा निर्वासित जीवन बिताइरहेकी छन्। प्रधानमन्त्री हुँदा आन्दोलनलाई दमन गरेर 1400 भन्दा बढी विद्यार्थीको हत्या गरेको अभियोगमा उनलाई बङ्गलादेशको अदालतले मृत्युदण्डको सजाय सुनायो। साथै मोहम्मद युनुसको अन्तरिम सरकारले हसिनाको अवामी लीगलाई प्रतिबन्ध समेत लगाएन, त्यहाँबाट आउट नै गरिदियो। त्यसकारण अवामी लीगको यसपालि चुनावमा भाग लिन नपाइए पनि त्यसले प्रभाव पार्यो। निर्वाचनको अन्तिम परिणाम आउने लाग्दा बङ्गलादेशमा बीएनपी बङ्गलादेश नेसनलिस्ट पार्टीले सरकार चलाउने निश्चित भयो। उसको गठबन्धनले बहुमत पाएको छ भने 2/3तर्फ अग्रसर छ। ढाका र काठमाडौँ बीच हजारौं किलोमिटर दूरी छ, तर राजनीतिक दृश्य हेर्दा उस्तै उस्तै देखिन्छ। त्यहाँ विद्यार्थी आन्दोलनका नेताहरूले पुराना दलभित्र नयाँ विकल्प खोज्दै चुनावी मतदान समाते। यहाँ बालेन शाह र रवि लामिछाने जस्ता नयाँ अनुहारलाई पुरानो राजनीति विरुद्धको उत्तर भनेर प्रस्तुत गरिँदैछ। प्रश्न एउटै छ, आन्दोलनको उभार मतपेटिकामा कति टिकाउ हुन्छ? हेरौँ बङ्गलादेश र नेपालको दृश्य समेटिएको यो विशेष रिपोर्ट। यो बङ्गलादेश अनि यो नेपाल, त्यहाँ विद्यार्थी नेता, यहाँ बालेन र रवि, दृश्य उस्तै उस्तै। नतिजा कस्तो होला? बङ्गलादेशमा त्यहाँ जेनजी आन्दोलनपछि उदाएको दलले पानी पनि भन्न पाएन। यहाँ रासोपाको के होला? ढाका र काठमाडौँ बीच हजारौं किलोमिटर दूरी छ, तर राजनीतिक दृश्य हेर्दा भने उस्तै देखिन्छ। त्यहाँ विद्यार्थी आन्दोलनका नेताहरूले पुराना दल विरुद्ध नयाँ विकल्प भन्दै चुनावी मैदान समाते। यहाँ बालेन र रवि लामिछाने जस्ता नयाँ अनुहारहरू पुरानो राजनीति विरुद्धको उत्तर भनेर प्रस्तुत गरिँदैछ। एउटै प्रश्न छ, आन्दोलनको उभार मतपेटिकामा कति टिकाउ हुन्छ? बङ्गलादेशमा सन् 2024 को विद्यार्थी विद्रोहपछि जन्मिएको नेसनल सिटिजन पार्टीलाई नयाँ पुस्ताको आशा मानिएको थियो। सामाजिक सञ्जालमा उनीहरूको चर्चा, जनसभामा युवाको भिड र पुराना दल हटाऊ भन्ने नाराले वातावरण तातिएको थियो। धेरैले सोचे अब पुराना शक्ति समाप्त, नयाँ पुस्ताको सरकार आउँछ। तर निर्वाचनको नतिजा आयो र दृश्य फेरियो। 300 सदस्यीय संसदमा बहुमतसहित बङ्गलादेश नेसनलिस्ट पार्टी BNP विजय बन्यो, जबकि आन्दोलनबाट उदाएको दल जम्मा 6 सिटमा सीमित रह्यो। आन्दोलनले सत्ता हल्लायो तर चुनावी गणित जित्न सकेन। त्यहाँको दृश्य र नेपालबीच समानता खोज्नेहरू बढिरहेका छन्। नेपालमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफूलाई नयाँ पुस्ताको प्रतिनिधि दलका रूपमा प्रस्तुत गरिरहेको छ। सहरी युवा मतदातामा यसको प्रभाव देखिएको छ। रासपा भित्रको रणनीति अनुसार बालेन्द्र शाह बालेन आफूलाई प्रधानमन्त्रीका रूपमा अघि सार्ने र पार्टी सभापति रवि लामिछानेले सङ्गठन सम्हाल्ने चर्चा चलिरहेको छ। यो समीकरणले लोकप्रिय अनुहार प्लस सङ्गठनात्मक नेतृत्वको मिश्रण देखाउन खोजेको मानिन्छ। तर बङ्गलादेशको नतिजाले एउटा स्पष्ट सन्देश दिएको छ। सामाजिक सञ्जालको समर्थन र सडकको भिड चुनावी मतमा स्वतः रूपान्तरण हुँदैन। आन्दोलनले भावनात्मक उभार त ल्याउँछ, तर चुनाव जित्न भने सङ्गठन, स्थानीय संरचना, कार्यकर्ता सञ्चालन र लामो राजनीतिक अभ्यास चाहिन्छ। नेपालमा पनि यस्तै चुनौती देखिन्छ। रासपा सहरी क्षेत्रमा चर्चित भए पनि ग्रामीण क्षेत्रमा सङ्गठन विस्तारदेखि प्रश्न उठिरहेको छ। पुराना दलहरू दशकौंदेखि गाउँ गाउँमा जरा गाडेर बसेका छन्। चुनाव आउँदा उनीहरूको सङ्गठन, अनुभव र नेटवर्क निर्णायक बन्ने गर्छ। बङ्गलादेशका विद्यार्थी नेताहरू पनि लोकप्रियता र आन्दोलनको लहरमा विश्वास त गरे, तर चुनावी परिणामले देखायो राजनीति केवल भावनाको खेल होइन, संरचना र रणनीतिको खेल हो। नेपालमा बालेन र रविको जोडीले नयाँ राजनीतिक कथा बनाउन सक्छ, तर त्यो कथा चुनावी जितमा रूपान्तरण हुन्छ कि हुँदैन भन्ने प्रश्न खुल्लै छ। यदि सङ्गठन कमजोर रह्यो भने बङ्गलादेश जतै परिणाम आउन सक्छ, तर यदि उनीहरूले आन्दोलनको ऊर्जा संस्थागत शक्ति बनाउन सके दृश्य फरक पनि हुन सक्छ। त्यसैले तुलना गर्दा दृश्य उस्तै देखिए पनि नतिजा भने रणनीतिले तय गर्नेछ। बङ्गलादेशले देखाएको सङ्केत स्पष्ट छ, आन्दोलनले इतिहास बनाउँछ, तर चुनाव जित्न सङ्गठन चाहिन्छ। नेपालका नयाँ दलहरूका लागि यही सबैभन्दा ठुलो परीक्षा बन्नेछ। दर्शकवृन्द, 4 महिनाको झापा बसाएपछि राजधानी फर्किएका पूर्व राजाको स्वागतमा समर्थकहरू विमानस्थल बाहिर जम्मा भए। प्रशासनले निषेधाज्ञा जारी गरे पनि समर्थकहरूले त्यसलाई बेवास्ता गर्दै नाराबाजी गरे। पूर्व राजाले गाडीको सनरुफबाट अभिवादन गर्दै निर्मल निर्वासतर्फ प्रस्थान गरे। तर यसपटकको दृश्यमा एउटा फरक स्पष्ट देखियो। राज संस्थाको नाराभन्दा बढी चर्चा राजावादी अभियन्ता दुर्गा प्रसाईको भयो। हेरौँ काठमाडौँमा पूर्व राजा ज्ञानेन्द्र शाहको इन्ट्री र राज संस्थासँग सम्बन्धित पक्षहरूको विशेष खुलासा गरिएको तेस्रो रिपोर्ट।
चुनावको मुखैमा ज्ञानेन्द्र शाहको घट्दो क्रेज, दुर्गा प्रसाईको हिरो स्टाइल। यो दृश्य आज झापाबाट ज्ञानेन्द्र शाह काठमाडौँ फर्किँदाको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर समर्थकहरूको भिड, राजा आओ देश बचाउका नारा, फुलमाला र अबिर सबै मिलेर एक राजनैतिक सन्देश दिन खोजिएको जस्तो देखिन्छ। अनि यो दृश्य चाहिँ एक वर्ष अघि पोखराबाट नै ज्ञानेन्द्र शाह काठमाडौँ फर्किँदाको हो। त्यति बेला विमानस्थलदेखि निर्मल निवाससम्म देखिएको भिड, उत्साह र नाराको तीव्रता अहिलेको दृश्यभन्दा फरक थियो। त्यति बेला राजावादी लहर चर्किँदै गएको संकेत देखिएको थियो।
अहिले भने त्यो उत्साह केही कम भएको टिप्पणी हुन थालेको छ। 4 महिनाको झापा बसाइपछि राजधानी फर्किएका पूर्व राजाको स्वागतमा समर्थकहरू विमानस्थल बाहिर जम्मा भए। प्रशासनले निषेधाज्ञा जारी गरे पनि समर्थकहरूले त्यसलाई बेवास्ता गर्दै नाराबाजी गरे। पूर्व राजाले गाडीको सनरुफबाट अभिवादन गर्दै निर्मल निवासतर्फ प्रस्थान गरे। तर यसपटकको दृश्यमा एउटा फरक पक्ष स्पष्ट देखियो। राजसंस्थाको नाराभन्दा बढी चर्चा राजावादी अभियन्ता दुर्गा प्रसाईको सक्रियताले पायो। भिडको बीचमा उनको उपस्थितिले मिडियाको ध्यान तान्यो, जसले राजावादी राजनीतिमा नयाँ अनुहारहरू केन्द्रमा आउन थालेको संकेत दिएको छ।
कुकर्म गरेर यो निषेधाज्ञा भनेको 2072 सालको संविधानले त्यो निस्तेज भएको कुरा हामी जनताले जनता माझ निष्कर्ष निकालेर यो आँधीबेहरी सिर्जना गरेको हो। यो आँधीबेहरी अहिले तत्कालीन तपाईँको 46 76 जना जे।
उखान छ, जहाँ बाजा बज्छ त्यही नाच देखिन्छ। यसपटक विमानस्थलको दृश्यमा बाजा राजाको नाममा बजिरहेको थियो, तर नाच भने अरू पात्रहरूको वरिपरि घुमिरहेको थियो। राप्रपाले सर्वसाधारणलाई स्वागतमा आउन अपिल गरे पनि शीर्ष नेताहरू भने विमानस्थलमा देखिएनन्। यसले राजावादी शक्तिभित्रको समन्वय र रणनीतिमा प्रश्न उठेको छ। कतिपयले यसलाई आन्तरिक असमझदारीको संकेतका रूपमा पनि हेरेका छन्। समर्थकहरूको उपस्थिति भने राजसंस्थाको भावनात्मक आधार अझै समाप्त नभएको संकेत हो। तर भिडको आकार र ऊर्जा हेर्दा यो मुद्दा चुनावी मैदानमा निर्णायक बन्ने स्थितिमा पुगेको छ कि छैन भन्ने प्रश्न उठ्न थालेको छ। उखानले भन्छ, पुरानो रुखको छाया त हुन्छ, तर फल नलागेपछि चरा बस्दैन। राजसंस्थाको मुद्दा पनि अहिले त्यही मोडमा पुगेको जस्तो देखिन्छ। भावना छ, नारा छ, तर त्यसलाई संगठित राजनीतिक शक्तिमा रूपान्तरण गर्ने स्पष्ट संरचना अझै देखिँदैन। चुनाव नजिकिँदै जाँदा राजधानीमा पूर्व राजाको आगमनलाई धेरैले राजनीतिक सन्देशका रूपमा पनि हेरेका छन्। यसले राजावादी मतलाई एक ठाउँमा तान्ने प्रयास हो कि केवल प्रतीकात्मक उपस्थिति मात्र हो भन्ने बहस सुरु भएको छ। तर विमानस्थलमा देखिएको दृश्यले एउटा संकेत भने दिएको छ। राजाको नाममा राजनीति गर्नेहरूबीच नयाँ पात्रहरू उदाउँदैछन् र भिडको ध्यान पनि क्रमशः उनीहरूतर्फ मोडिन थालेको छ। अब प्रश्न एउटै छ, यो भिड चुनावी मतमा रूपान्तरण हुन्छ कि नारामै सीमित रहन्छ? त्यसको उत्तर भने मतपेटिकाले दिनेछ।
दर्शकवृन्द, शानदार टिभी र शानदार मिडिया एचडीमा हेरिरहनु भएको छ कार्यक्रम करेन्ट इस्यु। चुनावी सरगर्मी बढ्दो छ। देशभर कङ्ग्रेसको लोकप्रियता पनि उस्तै फेरि फर्काउने माहौल चलिरहेको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा राजनीतिक सरगर्मी तीव्र छ। यही क्रममा नेपाली कङ्ग्रेसबाट प्रतिनिधि सभा सदस्य पदका सम्भावित उम्मेद्वार प्रबल थापा यति बेला चर्चाको केन्द्रमा छन्। सङ्गठन, जनसम्पर्क र युवा माझको लोकप्रियताका कारण थापाको सम्भावना देखिएको छ। यही विषयमा तयार पारिएको यो सामग्री हेर्नुहोस्। काठमाडौँ 1 मा कङ्ग्रेसका प्रबल थापा प्रतिस्पर्धीलाई पाखा लगाउँदै डार्क हर्स बन्ने बाटोमा। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा काठमाडौँ क्षेत्र नम्बर 1 मा राजनीतिक सरगर्मी तीव्र बनेको छ। यही क्रममा नेपाली कङ्ग्रेसबाट प्रतिनिधि सभा सदस्य पदका सम्भावित उम्मेद्वार प्रबल थापा यति बेला चर्चाको केन्द्रमा छन्। संगठन, जनसम्पर्क र युवा माझको लोकप्रियताका कारण थापाको सम्भावना तीव्र गतिमा बढिरहेको राजनीतिक वृत्तमा चर्चा छ। 2040 सालमा काठमाडौँमा जन्मिएका थापा बानेश्वर क्षेत्रका स्थायी बासिन्दा हुन्। नेपालमै प्रारम्भिक तथा स्नातक तहको अध्ययन पुरा गरेका उनले अस्ट्रेलियामा एमबीबीएस अध्ययन गरेका छन्। स्वदेशमै केही गर्ने दृढ सङ्कल्पसहित नेपाल फर्किएका थापा अध्ययनसँगै सामाजिक सेवा र राजनीतिमा सक्रिय बन्दै आएका छन्। नेपाली कङ्ग्रेसका महासमिति सदस्य तथा महाधिवेशन प्रतिनिधि समेत रहेका थापा हाल तरुण दल विभाग सदस्य, नेपाल तरुण दलका केन्द्रीय सदस्य तथा नेपाली कङ्ग्रेस काठमाडौँ जिल्ला समिति सदस्यको जिम्मेवारीमा छन्। पार्टी सङ्गठन विस्तार, युवा परिचालन र स्थानीय तहमा कङ्ग्रेसको प्रभाव मजबुत बनाउन उनले खेलेको भूमिका उल्लेखनीय मानिन्छ। बाल्यकालमै बुबा प्रदीप थापाको निधन भएपछि एकल आमाको सङ्घर्ष, अनुशासन र मूल्यमान्य एकता हुर्किएका थापाले यही जीवन सङ्घर्षबाट सामाजिक संवेदनशीलता, जिम्मेवारी बोध र सार्वजनिक सेवाप्रतिको प्रतिबद्धता सिकेको बताउँछन्। उनका अनुसार यही अनुभवले राजनीतिलाई सत्ता प्राप्तिको माध्यम होइन, सेवाको अवसरका रूपमा बुझ्ने दृष्टिकोण विकास गराएको छ। स्थानीय तहको राजनीति सङ्गठन निर्माण र जनसम्पर्कमा लामो समय सक्रिय रहेका थापा काठमाडौँ 1 स्थानीय नेता भएकाले मतदाता माझ बलियो पकड जमाउँदै लगेका छन्। पछिल्लो समय उनको घर दैलो अभियान।
युवा भेटघाट, टोल स्तरीय छलफल र सामाजिक अभियानले मतदातामा सकारात्मक सन्देश प्रवाह गरेको छ। राजनीतिक विश्लेषकका अनुसार काठमाडौँ 1मा परम्परागत प्रतिस्पर्धालाई तोड्दै थापा डार्क हर्सका रूपमा उदाइरहेका छन्। कङ्ग्रेसभित्र मात्र होइन, प्रतिस्पर्धी दलका लागि समेत उनी चुनौतीका रूपमा उभिएका छन्। युवाको ऊर्जा, आधुनिक सोच, अन्तर्राष्ट्रिय अनुभव तथा स्थानीय मुद्दाप्रतिको गहिरो समझका कारण प्रबल थापा काठमाडौँ 1को चुनावी मैदानमा बाजी मार्ने प्रबल दावेदार बन्ने सङ्केत देखिन थालेको छ। कार्यक्रम करेन्ट इस्युको समय सकियो। रवि र बालेनको फरक शैलीका कारण रोड सो उदाउँदै गरेको नयाँ राजनीतिक शक्ति र पूर्व राजाको काठमाडौँ फर्काइसँगै चर्किएको बहस, यी सबै घटनाक्रमले देशको राजनीति नयाँ मोडतर्फ अघि बढिरहेको सङ्केत गर्छन्। चुनावी मैदानको भिड, चर्चा र रणनीति जति आकर्षक देखिए पनि अन्तिम निर्णय मतपेटिकाले नै गर्छ। दर्शकवृन्द, यो ध्रुव सत्य कुरा हो। लोकप्रियता मतमा बदलिन्छ कि बदलिँदैन थाहा छैन, त्यसको जवाफ अब केही दिनमै जनताले दिनेछन्। तपाईँको साथ र विश्वासका लागि धन्यवाद। कार्यक्रम करेन्ट इस्युबाट बिदा हुन्छु। नमस्कार।